नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 14। अब्सालोम फर्काउने योआबको युक्ति। पद 1। अनि राजाको मन अब्सालोमतर्फ रहेछ भनी सरुयाका छोरा योआबले थाहा पाए। 2। तब योआबले टेकोमा मानिस पठाए, त्यहाँबाट एउटा बुद्धिमती स्त्री ल्याए र तिनलाई भने, म तिमीलाई बिन्ती गर्छु, आफूलाई शोक गर्ने स्त्री तुल्याऊ अनि शोकको वस्त्र पहिर, तर तेल नलगाऊ, तर धेरै समयसम्म आफ्नो मरेका व्यक्तिका निम्ति विलाप गरिरहेकी स्त्री झैँ बन। 3। अनि राजा कहाँ जाऊ र उहाँलाई यसो यसो भन। यसरी योआबले तिनले भन्नुपर्ने कुराहरू तिनको मुखमा हालिदिए। 4। अनि टेकोआकी स्त्रीले राजासित कुरा गर्दा तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरिन् र भनिन्, गुहार हे राजा। 5। अनि राजाले तिनलाई भने, तिमीलाई के दुःख भयो? र तिनले जवाफ दिइन्, साँच्चै म एउटी विधवा स्त्री हुँ र मेरा पति मरिसके। 6। अनि हजुरकी दासीका दुई छोराहरू थिए, अनि ती दुईजनाले कुनै जग्गामा एक अर्कासँग झगडा गरे, अनि त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन, अनि एउटाले अर्कालाई हिर्कायो र उसलाई मार्यो। 7। अनि हेर्नुहोस्, तपाईँकी दासीको विरोधमा सारा परिवार उठेको छ र तिनीहरूले भन्छन्, आफ्नो भाइलाई मार्नेलाई सुम्पिदेऊ र त्यसले मारेको भाइको प्राणको सट्टा हामी त्यसलाई मारौँ अनि हामी हकवालालाई पनि नष्ट गर्नेछौँ। अनि यसरी तिनीहरूले मेरो बाँकी रहेको कोइला पनि निभ्याउनेछन् र मेरा पतिका निम्ति यस पृथ्वीमा न नाम राखिदिनेछ न सन्तान। 8। अनि राजाले ती स्त्रीलाई भने, आफ्नो घरमा जाऊ अनि म तिम्रो विषयमा आज्ञा दिनेछु। 9। अनि टेकोआकी ती स्त्रीले राजालाई भनिन्, हे मेरा प्रभु राजा, अपराध ममाथि र मेरा बुबाको घरमाथि परोस्, तर राजा र उहाँको सिंहासन निर्दोष रहून्। 10। अनि राजाले भने, हरेक जसले तिमीसित केही कुरा गर्छ त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि छुने छैन। 11। तब तिनले भनिन्, म बिन्ती गर्छु, राजाले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरून् कि रगतको बदला लिनेले अझ नाश गर्न नपाओस्, नत्र त तिनीहरूले मेरो छोरालाई नष्ट गर्नेछन्। अनि उनले भने, परमप्रभुको जीवनको कसम, तिम्रो छोराको एउटा केशधरी भुइँमा खस्ने छैन। 12। तब ती स्त्रीले भनिन्, म बिन्ती गर्छु, हजुरकी दासीले मेरा प्रभु राजासँग एक वचन बोल्न पाओस्। अनि उनले भने, भन। 13। तब ती स्त्रीले भनिन्, तब परमेश्वरका जनहरूको विरोधमा हजुरले किन यस्तो कुरा सोच्नुभयो? किनभने राजाले आफ्नो निकालिएको व्यक्तिलाई फर्काएर नल्याउनु हुँदा मानौ एउटा दोषी व्यक्तिले झैँ यो कुरा बोल्दै हुनुहुन्छ। 14। किनभने हामी निश्चय मर्नै पर्छ र भुइँमा पोखिएको पानी जस्तै हौँ, जो फेरि उठाउन सकिँदैन। तर परमेश्वरले प्राण लिनुहुन्न, तर उहाँले आफ्नो निकालिएको व्यक्ति आफूबाट निकालियोस् भनेर उपायहरू रच्नुहुन्छ। 15। यसकारण अहिले म मेरा प्रभु राजालाई यो कुरा भन्न आएको कारण यही हो, किनकि मानिसहरूले मलाई डर देखाएका छन्। अनि हजुरकी दासीले भनी, म अब राजासित कुरा गर्नेछु, हुन सक्छ राजाले आफ्नी दासीको माग पूरा गरिदिनुहुनेछ। 16। किनभने मलाई र मेरा छोरालाई एकसाथ परमेश्वरको अधिकारको भागबाट नष्ट गर्न खोज्ने मानिसको पन्जाबाट आफ्नी दासीलाई छुटकारा दिन राजाले सुन्नुहुनेछ। 17। त्यसपछि हजुरकी दासीले भनी, मेरा प्रभु राजाको वचन अब मेरो सन्तानको कारण बनोस्, किनभने असल र खराब छुट्याउन मेरा प्रभु राजा परमेश्वरका दूत जस्तै हुनुहुन्छ। यसैले परमप्रभु हजुरका परमेश्वर हजुरको साथमा हुनुहुनेछ। 18। तब राजाले जवाफ दिएर ती स्त्रीलाई भने, जुन कुरा म तिमीलाई सोध्छु, म बिन्ती गर्छु, त्यो मबाट नलुकाऊ। अनि ती स्त्रीले भनिन्, कृपया मेरा प्रभु राजा बोलिदेऊन्। 19। अनि राजाले भने, यो सबै कुरामा के योआबको हात तिमीसित छ? अनि ती स्त्रीले जवाफ दिएर भनिन्, हे मेरा प्रभु राजा, हजुरको प्राणको कसम, मेरा प्रभु राजाले भन्नुभएको सबै कुराहरूदेखि कोही पनि दाहिने वा देब्रेतिर लाग्न सक्दैन, किनकि हजुरका दास योआबले नै मलाई आज्ञा गरे र उनैले यी सबै कुराहरू हजुरकी दासीको मुखमा हालिदिएका हुन्। 20। त्यस कुरामा परिवर्तन ल्याउनलाई हजुरका दास योआबले यो कुरा गरेका हुन्। अनि पृथ्वीमा भएका सबै कुराहरू जान्नलाई परमेश्वरका दूतको बुद्धि अनुसार मेरा प्रभु बुद्धिमान हुनुहुन्छ। 21। तब राजाले योआबलाई भने, अब हेर, मैले यो कुरा गरेको छु, यसैले जाऊ, त्यो जवान मानिस अब्शालोमलाई फर्काएर ल्याऊ। 22। अनि योआबले भुइँमा आफ्नो अनुहार टेकाए, दण्डवत गरे र राजालाई धन्यवाद चढाए। अनि योआबले भने, हे मेरा प्रभु राजा, राजाले आफ्नो दासको माग पूर्ण गरिदिनु भएकोमा मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भनी आज तपाईँको दासले थाहा पाएको छ। 23। तब योआब उठेर गशूरमा गए र अब्शालोमलाई यरूशलेममा ल्याए। 24। अनि राजाले भने, त्यो आफ्नै घरतिर लागोस् र मेरो मुख नदेखोस्। तब अब्शालोम आफ्नो घरतिर लागे र राजाको मुख देखेनन्। 25। तर सम्पूर्ण इस्राएलभरि अब्शालोम जस्तै धेरै प्रशंसा गर्ने लायकको सुन्दर अरू कोही थिएन। तिनको खुट्टाको पाइतालादेखि तिनको शिरको थाप्लोसम्म तिनलाई कुनै दाग थिएन। 26। अनि जब तिनले आफ्नो शिरको केश खौरन्थे, किनकि प्रत्येक वर्षको अन्तमा तिनले त्यो खौरने गर्थे, किनभने तिनको केश तिनका निम्ति भारी हुन्थ्यो, यसैले तिनले खौरने गर्थे। तब तिनले आफ्नो शिरको केश तौलदा त्यसको वजन राजाको तौल अनुसार 200 सेकेल हुन्थ्यो। 27। अनि अब्शालोमका 3 जना छोराहरू र 1 जना छोरी जन्मे, जसको नाम तामार थियो। उनी एक सुन्दरी स्त्री थिइन्। राजा दाउदसँग अब्शालोमको भेट। पद 28। अनि अब्शालोम यरूशलेममा पूरा 2 वर्ष बसे र राजाको मुख देखेका थिएनन्। 29। यसकारण अब्शालोमले योआबलाई उनलाई राजा कहाँ पठाउन भनी बोलाए, तर उनी तिनी कहाँ आउन चाहेनन्। अनि जब तिनले दोस्रो पल्ट पठाए तब पनि उनी आउन चाहेनन्। 30। यसैले तिनले आफ्नो नोकरहरूलाई भने, हेर, योआबको बारी मेरो बारीको नजिकै छ र त्यहाँ तिनको जौ छ, जाओ त्यसमा आगो लगाइदेऊ। तब अब्शालोमका नोकरहरूले त्यस बारीमा आगो लगाइदिए। 31। तब योआब उठेर अब्शालोम कहाँ तिनको घरमा गए र तिनलाई भने, तपाईँका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? 32। अनि अब्शालोमले योआबलाई जवाफ दिए, हेर, म किन गशूरबाट आए? मलाई त अझ त्यहीँ रहनु नै असल हुन्थ्यो। भन, म तिमीलाई राजा कहाँ पठाउन सकु भनी मैले यहाँ आऊ भन्दै तिमी कहाँ पठाएको हुँ। यसकारण अब मलाई राजाको मुख हेर्न देऊ र ममा केही अधर्म छ भने उहाँले मलाई मारुन्। 33। तब योआब राजा कहाँ गए र उनलाई यो कुरा सुनाए। अनि जब उनले अब्शालोमलाई बोलाए तब तिनी राजा कहाँ गए र राजाको सामु भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरे। अनि राजाले अब्शालोमलाई चुम्बन गरे।